तपाईहरूलाई साँच्चै नै यो वचनको भागमा म स्वागत गर्न चाहन्छु र मलाई आज यो सुनौलो मौका दिनुहुने हाम्रो छवटा मण्डलीका सबै लिडरसिपमा रहनुभएका मेरो गुरुज्यूहरू, गुरुआमाहरू अनि मण्डली परिवारहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। म जान्ने भएर त होइन, तर पनि तपाईँहरूले यो मौका दिनुभएको म चुकाउन चाहिनँ। अनि प्रार्थना गर्दा गर्दै हामीलाई परमेश्वरले हाम्रो बिचमा छवटा मण्डलीको लागि, हाम्रो सबै परमेश्वरको जनहरूको लागि प्रभु वचन दिनुहोस् भन्दै हामीले प्रार्थना गरिरहेका थियौँ। अनि साँच्चै नै प्रभुले एउटा वचन दिनुभएको छ। अनि त्यो वचन म तपाईँहरूको अगाडि म प्रचार गर्नेछु। पवित्र आत्माले हामीलाई साथ दिनुभएको होस्। म स्क्रिन सेयर पनि गर्न चाहन्छु, कति सक्सेस हुन्छ। तपाईँहरूले देख्नुभएको छ स्क्रिनमा?
हजुर, देखिरहेको छ हामीले।
हस्। हुन्छ, यो इङ्ग्लिसमा प्रायः जसो भर्सेसहरू मैले लेखेको छु, किनभने हाम्रो नानीहरूले कतिपय नेपालीहरू नेपाली बोलेको लेखेको त्यति राम्रोसँग बुझ्नुहुन्न, तर इङ्ग्लिसमा मैले प्रयास गरेको छु। तर मैले जति पनि बोल्दाखेरि चाहिँ नेपालीमा नै बोल्ने छु। आजको वचनको शीर्षक छ यहाँ फेथको बारेमा, परमेश्वरमा विश्वास गर्ने बारेमा चाहिँ परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ। अनि यो फेथको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामी विश्वासी किन भएका छौँ, त्यहाँदेखि सुरु हुन्छ यो फेथको कुरा चाहिँ। यदि हामीले फेथ, हामीले विश्वास परमेश्वरमा गर्नु नसक्ने हो भनेदेखि हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको व्यर्थै हो। हामीले संसारको विभिन्न प्रकारको झमेलाहरू, रङ्गी चङ्गी विभिन्न प्रकारको कुराहरूलाई छोडेर चाहिँ हामी चाहिँ परमेश्वरलाई विश्वास गर्ने भएर हामीले परमेश्वरलाई ग्रहण गरेका छौँ। अनि विश्वास छ भनेदेखि अनि हामीले चाहिँ त्यो विश्वास गर्नुपर्ने कुरा चाहिँ हामीले पक्रिराख्नु पर्दो रहेछ। म एउटा कुरा सम्झना आउँछ एउटा घटनाको। मैले एउटा फाइटर प्लेनले चाहिँ लडाइँको मैदानमा गइरहेको मैले देखेको थिएँ। अनि यसलाई चाहिँ 81 टाढाबाट चाहिँ स्नाइपर्सले चाहिँ सुटिङ गर्छ। अनि यो फाइटर प्लेन चाहिँ भयङ्कर डरमर्दो सँगसँग चाहिँ क्षतिग्रस्त हुन्छ। अब यो अवस्थामा यो प्लेन एकै क्षणमा चाहिँ जल्नेवाला छ। अब यस्तो समयमा पाइलटले त बाँच्नु पर्यो। अब यतिखेर के गर्छ उसले? आफ्नो प्याराचुटलाई प्रयोग गर्नुपर्ने हुन्छ। अनि उसको बाँच्ने आधार नै त्यो प्याराचुट हो, नत्र भने यो प्लेन चाहिँ अब एकैछिनमा चाहिँ जली जाँदैछ। त्यस्तै नै हामीले पनि परमेश्वरमा विश्वास गरेर मात्र हामी चाहिँ यो अहिलेको जल्दै गरेको संसारबाट चाहिँ जिउन सक्छौँ प्रिय मण्डलीहरू। यसै सिलसिलामा तपाईँहरूसँग म दोस्रो पत्रुसको 1:3 र 4 मा लेखिएको वचनहरूबाट म सुरु गर्नेछु। तर यसमा चाहिँ जीवन र भक्तिको लागि चाहिने हरेक थोकहरू चाहिँ परमेश्वरले दिनुभएको कुराहरू अनि ईश्वरीय स्वभावको लागि हामी चाहिँ विभिन्न अस्तव्यस्त भएको संसारबाट अनि पाप कर्महरूबाट फर्केर चाहिँ हामी परमेश्वरमा रहने कुराहरू हामीले पाउँदछौँ।
अब यसले के भन्नु खोज्दैछ भने परमेश्वरमा हामीले at the end of day परमेश्वरमा विश्वास गर्नुपर्ने आधारहरू चाहिँ यो भर्सहरूले चाहिँ दिएको छ। यहाँनिर लेखिएको छ, His divine power has given us everything we need for a godly life through our knowledge of Him who called us by His own glory and goodness. Number 4 मा, through this he has given us his a very great and precious promises, so that through them you may participate in the divine nature, having escaped the corruption in the world caused by the evil desire. नेपालीमा के लेखिएको छ भनेदेखि आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। 4मा यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टाचारबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँले दिनुभएको यो वचन प्रभु हामीलाई प्रसार गर्नुहोस्, मलाई प्रयोग गर्नुहोस् र तपाईँ पवित्र आत्मा बोल्नुहोस्, अर्थ खुलाउनुहोस् र तपाईँको हरेक छोराछोरीले जुन सुनिराखेको हृदयमा तपाईँले सदाको लागि लेखिदिनुहोस्। बाधा अड्चन गर्ने दुष्ट अन्धकारका आत्मा विभिन्न डिस्ट्राक्सनहरूलाई येशूको नाउँमा पर हट्नको लागि म हुकुम गर्दै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। हामी सबैले परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। यहाँनिर हामीले हेर्दै जान्छौँ भनेदेखि म केही बुक, यो पुस्तकको बारेमा म तपाईँहरूलाई भन्ने छु। यो चाहिँ किन लेखिएको भन्दाखेरि त्यहाँनिर जति पनि भएका क्रिस्चियनहरूलाई मौकाहरू, यो संसारका क्रिस्चियनहरूलाई मौका दिनको लागि परमेश्वरले चाहिँ अझै पनि समय दिइराख्नु भएको, उहाँ चाहिँ धैर्यधारी भएको कारणले गर्दाखेरि, सहनशील भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो मौकाहरू दिइराख्नु भएको कुरा हामीलाई बुझाउन चाहनुहुन्छ यस बुकबाट। सो लेखक चाहिँ पत्रुस नै हो, जुन चाहिँ one of the chief apostle of the Jesus भनेर हामी चिन्दछौँ उहाँलाई। अनि कहिले लेखिएको भन्दा 65 टु 68 एडी भित्र लेखिएको र यो चाहिँ एसिया माइनरको चर्चेसहरूको लागि रोमबाट लेखिएको। अनि जति पनि मानिसहरूलाई, क्रिस्चियन पिपुलहरूलाई चाहिँ अनि विश्वस्त भएर स्थिर रहनको लागि र आत्मिकी परिपक्वताको लागि चाहिँ लेखिएको हो। यसलाई हामी दुई भागमा हेर्नेछौँ। सबभन्दा पहिले, we are given all things to live holy. हामी जति पनि पवित्रतामा जिउनको लागि हामीलाई परमेश्वरले प्रशस्त मात्रामा एभिडेन्सहरू अनि उहाँको आशिषहरू, अनुग्रहहरू र उहाँको मिराकुलस कामहरू देखाइसक्नु भएको छ, दिइसक्नु भएको छ। अनि त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो परमेश्वरलाई राम्रोसँग चिनेका छौँ। दोस्रो नम्बरमा, the God has given us the precious promises. परमेश्वरले हामीलाई चाहिँ अति अनमोल प्रतिज्ञाहरू दिनुभएको छ र त्यो प्रतिज्ञाद्वारा चाहिँ हामीलाई विश्वास आउँछ। उहाँले किनभने त्यो प्रतिज्ञाहरू पुरा गर्नुभएको छ र त्यो जुन विश्वास उहाँले गर्नुभएको प्रतिज्ञाहरू पुरा गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ संसारको विभिन्न प्रकारको पाप कर्महरूबाट हामी स्केप भएर परमेश्वरमा आउने मौकाहरू पाउने यी कुराहरू चाहिँ हामीले पाउँदछौँ। सबभन्दा पहिले नम्बर 1, परमेश्वरले चाहिँ हामीलाई पवित्रतामा जिउनको लागि परमेश्वरले हरेक कुराहरू हामीलाई दिनुभएको छ। अनि त्यो हाम्रो एउटा आधार हो, विश्वास गर्ने आधार हो। कसरी दिनुभयो? उहाँले हामीलाई अगापे प्रेम दिनुभयो, येशू ख्रीष्टद्वारा हामीलाई मुक्ति दिनुभयो, पवित्र आत्मा हाम्रो लागि सहयोगी दिनुभयो र हामीलाई परमेश्वरको जीवित वचन दिनुभएको छ। त यो तपाईँ र मेरो उहाँमाथि विश्वास गर्ने आधार हो। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ उहाँमा कुनै पनि हालतमा हामीले विश्वास गर्न छाड्नु हुँदैन। अनि उहाँले गर्नुभएको जति पनि यो कामहरू, महानताहरू सबै कुरा हामीले हाम्रो हृदयमा राख्छौँ भने मात्र हामीले चाहिँ त्यो विश्वासलाई चाहिँ थामिराख्न सक्छौँ प्रिय मित्रहरू। अनि परमेश्वरलाई चाहिँ हामीले यो शक्तिशाली उहाँको कामहरू, उहाँले गर्नुभएको अनि मिराकुलस कामहरू, उहाँले दिनुभएको अनुग्रह र बाटोहरू जति पनि छ, यही कारणले गर्दाखेरि हामीले हाम्रो परमेश्वरलाई हामी जान्दछौँ। अब त्यसमा हामीले चाहिँ अरू पनि हामीले थप पाउँछौँ। धेरै परमेश्वरको जनहरूले प्रार्थना गर्नुहुन्छ, कतिपय कुराहरूमा हामीले पाउँदैन होला, तर धेरै ठाउँमा हाम्रो प्रियजनहरूले चाहिँ पाउनु भएको छ। अनि त्यो पनि एउटा उहाँमा विश्वास गर्ने आधार हो। मैले एकपटक फास्टिङ गरेकोहरूमध्ये एउटा फास्टिङ चाहिँ मैले कहिले पनि भुल्दिनँ। 3 दिने फास्टिङ थियो अनि फ्राइडेदेखि सुरु गरेको आइतबार चाहिँ लास्ट डे थियो। मण्डलीतिर हामी जाँदै थियौँ, म ड्राइभिङ गर्दै थिएँ मेरो वाइफसँग। बाटोमा त्यो अन्तिम दिन 3 दिन भएको, अनि मलाई चाहिँ बाटोमा चाहिँ एकदमै मेरो शरीरको हरेक अङ्ग प्रत्यङ्गमा चाहिँ एकदम ड्राइनेस आएर चाहिँ मैले चाहिँ पानी नखाइ नसक्ने मैले चाहिँ अवस्थामा पुगेँ। चर्च पुग्नुको लागि केही समय छ। अनि मलाई अचम्मै लाग्यो। अनि मैले परमेश्वरसँग प्रार्थना गर्न सुरु गरेँ, प्रभु यत्रो दिनमा तपाईँले मलाई आसानीसँग चाहिँ डोराइराख्नु भएको छ, अब यो लास्ट डेमा केही घन्टा मात्रै फिनिस गर्नु बाँकी छ, यो के भयो यस्तो? मैले मनमा नै प्रार्थना गर्दैछु, ड्राइभिङ पनि गर्दैछु। अनि लङ स्टोरी सर्ट, अनि यही घडीमा अब मैले चाहिँ यस्तै हो भनेदेखि म सहन सक्दिनँ प्रभु, म चर्चमा गएपछि पानी पाइन्छ, म पानी पिउँछु, मैले यस्तै भने। त्यसै क्षणमा चाहिँ परमेश्वरले चाहिँ मलाई चाहिँ एउटा ठुलो पहाडको झरनामा लगे जस्तै, पानीले खनाए जस्तै नै मेरो मुखबाट यति शीतल पानीहरू अनि मेरो शरीरभरि एकदमै शीतलताले मलाई चाहिँ एकदमै छोपेर एकदमै शीतल भएर आयो। त्यो तिर्खा कहाँ गयो गयो। हालेलुया, परमेश्वरको महिमा भएको होस्। परमेश्वरले सुन्नुहुन्छ। तपाईँ र मेरो जीवनमा जति पनि परमेश्वरले सुन्नुभएको, उत्तर दिनुभएको, उहाँले गर्नुभएको मिराकलस कामहरूको हामीले कहिल्यै पनि भुल्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ हामीलाई परमेश्वरमा विश्वास गर्नको लागि उहाँले चाहिँ अडानहरू दिनुहुन्छ, इन्करेजहरू दिनुहुन्छ, बाटोहरू देखाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ जहिले पनि परमेश्वरको विश्वासमा हामी कहिले पनि कमजोरी हुनु हुँदैन। अनि यो विश्वास परमेश्वरले गर्नुभएको कामहरू हामी कहिले पनि छोड्नु हुँदैन, कन्टिन्यू गर्नुपर्छ। अनि उहाँले गर्नुभएको यो सबै कुरा सोचिराख्नुपर्छ। थुप्रै छ मेरो जीवनमा गवाहरू यो कुराहरू। मेरो झाँक्री बाबालाई मैले 6 वर्ष प्रार्थना गरेँ उहाँलाई चाहिँ प्रभुमा ल्याउनको लागि। उहाँले सुन्नुभयो, विभिन्न प्रकार मान्छेहरूलाई विभिन्न तरिकाले चलाउनु भयो। परमेश्वरले सुन्नुहुन्छ प्रिय मित्रहरू, उहाँले उत्तर दिएर छाड्नुहुन्छ। तर उहाँले के भन्नुभएको छ भनेदेखि, यदि तिमीहरूले मेरो इच्छा अनुसारको प्रार्थना गर्छौ भने, मेरो इच्छा अनुसारको प्रार्थना गर्छौ भने म तिमीहरूलाई सुन्नेछु र म उत्तर दिनेछु। आमेन। त हामीले यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ प्रिय मित्रहरू। मेरो बाबाले भन्नुहुन्थ्यो, मेरो गुरुले चाहिँ मलाई चाहिँ कहाँ कहाँ उडाएर चाहिँ म के अरे स्वर्गको ढोकासम्म पुर्याइसकेको छ, तिमीहरूभन्दा म पहिले के अरे स्वर्गमा पुग्छु, मेरो यति शक्तिशाली छ, मैले त मलाई उडाउनुहुन्छ, मैले चाहिँ यो शालिग्रामबाट चाहिँ संसारको कुना काप्चामा सबै म देख्छु, तिमीहरूले के हेर्छौ र, मैले सबै देख्छु भनेर भन्नुहुन्थ्यो। मैले चाहिँ यदि इनकेस मैले चाहिँ ग्रहण गर्नु, येशूलाई चाहिँ ग्रहण गर्नु पर्यो भने कि चाहिँ मेरो गुरुदेवहरूले चाहिँ पुरा मलाई चाहिँ ब्लास्ट गरिदिनुहुन्छ कि चाहिँ मलाई चाहिँ त्यतिखेर चाहिँ हराइदिनुहुन्छ, त तयारी छस् भनेर चाहिँ च्यालेन्ज गर्नुभयो। यसको लामो हिस्टोरी छ, मैले टेस्टिमोनीमा युट्युबमा लगाएको छु, हेर्नुहुन्छ भने। तर के कसरी चाहिँ यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो साथमा ल्याउनु भयो। जब ग्रहण गर्यौँ, आमाको त्यो एउटा क्रोनिक डिजिज जस्तै एउटा थियो, जुन चाहिँ 6 वर्षसम्म चाहिँ पुरा खटिरा आउने, चिलाउने। जब उहाँले चाहिँ प्रभु येशूमा ग्रहण गर्नुभयो, त्यस रातमा आमाले देख्नुभयो ठुलो अजिङ्गर चाहिँ रगत सरीको निस्किएर चाहिँ बिस्तारै जाँदै गरेको। त्यहाँदेखि अहिलेसम्म आमालाई त्यो चिलाउने कुनै पनि आएको छैन। आमेन। परमेश्वरको महिमा भएको होस्। यो विश्वास गर्ने आधारहरू तपाईँ हाम्रो जीवनमा जुन काम परमेश्वरले गर्नुभएको छ भने त्यो चाहिँ हामी घरिघरि किन बिर्सिन्छौँ र घरिघरि संसारको रङ्ग रहसतिर हामी किन जान्छौँ? यो गर्नु हुँदैन प्रिय मित्रहरू, यो गर्नु हुँदैन। मेरो आफ्नै पनि यो टाउको दुखिराख्ने, जब म भर्ती भएर आएँ अनि टाउको दुख्ने माइग्रेन हेडेक भन्छ, दुखेको दुखेकै दुखेको दुखे जिन्दगीभरि जस्तो दुखिरहेको थियो। जब मैले प्रभु येशूलाई ग्रहण गरेँ अनि त्यसपछि यो चट्ट हराएर गएको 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 अहिलेसम्म टाउको दुखेको छैन। हालेलुया, प्रभुलाई महिमा भएको होस्। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरमा विश्वास गर्ने एकदमै गहिरो रिजन छ, गहिरो कारण छ प्रिय मित्रहरू। तर हामीले यही कुरा पनि हामी गर्न सकिरहेका छैनौँ। यो गर्न सकेनौँ भनेदेखि जसरी अघि प्याराचुटमा पाइलटको चाहिँ बाँच्ने एउटा प्याराचुट मात्रै आधार थियो भनेदेखि तपाईँ र मेरो स्वर्गको घर जाने एउटा मात्रै आधार छ, त्यो चाहिँ हो परमेश्वरमा फेथ, परमेश्वरमा विश्वास गर्ने। आमेन। हुन्छ, म अगाडि बढ्छु। अनि यो दोस्रोमा हामीले चाहिँ के देख्छौँ? परमेश्वरले चाहिँ हामीलाई चाहिँ आज्ञा, प्रतिज्ञाहरू दिनुभएको, अनि त्यो प्रतिज्ञाले उहाँले पुरा गर्नुभएको र त्यो पुरा गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँमा विश्वास गर्ने आधार रहेको। अनि यो this is not joking, this is serious। परमेश्वरले हाम्रो लागि प्रतिज्ञा गर्नुभयो, परमेश्वरले यो प्रतिज्ञालाई पुरा गरेर चाहिँ देखाइदिनु भयो। सो किन हामीले चाहिँ विश्वास नगर्ने? यदि हामीले विश्वास गर्दैनौँ भने हाम्रो कमजोरी हो, परमेश्वरको होइन प्रिय मित्रहरू। त्यही कारणले हामीले विश्वास गर्न नछाडौँ। यहाँनिर प्रभु येशू ख्रीष्ट म संसारमा पठाउँछु भनेर यशायाह 7:14 चाहिँ उहाँले भन्नुभएको थियो र त्यो मत्ती 1:18देखि 23सम्मको वचनहरूमा हामीले पढ्छौँ भनेदेखि उहाँले पुरा गर्नुभएको छ। त्यस्तो धेरै छ, तर मैले यहाँ एउटा उदाहरण मात्रै छ। यो छोटो समयमा मैले धेरै कुराहरू म बताउन सक्दिनँ, तर एउटा मात्रै तपाईँलाई म भन्नु आएको छु कि हामीले विश्वास कसरी गर्ने परमेश्वरमा, वाइ किन गर्ने र कसरी गर्ने भन्ने कुरा, र हामीलाई चाहिँ विश्वास गर्ने आधार के छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई छोटकरीमा बुझाउन आएको हो। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनलाई हामीले जब अध्ययन गर्छौँ र त्यसलाई हामीले चाहिँ हाम्रो हृदयभित्र सधैँ राख्छौँ भनेदेखि अनि त्यसपछि हामीले परमेश्वरमा विश्वास गर्न सक्छौँ। त्यही कारणले रहेछ परमेश्वरको वचन पढ्नुपर्ने। जब हामीले परमेश्वरको वचन पढ्छौँ नि, अनि त्यसपछि हामीले चाहिँ विश्वास गर्न सकिँदो रहेछ। जब विश्वास गर्छौँ नि, हामीलाई संसारको कुनै पनि शक्तिले, कुनै पनि तन्त्र मन्त्र विभिन्न प्रकारको कुराहरू अनि हामीलाई केही गर्न सक्दैन। हामीलाई अधिकार दिएको छ प्रिय मित्रहरू। लुका 10:19 हेर्नुहोस्, सारा दुष्टहरूमा तैँले अधिकार गर भन्नुभएको छ। बिच्छी र सर्पहरूलाई तैँले चाहिँ गल्लीको त्यो हिलो जस्तै कुल्ची पिल्ची पार भन्नुभएको छ। परमेश्वरको जनहरूको लागि कुनै पनि दुष्टको अधिकार हात हतियार बनेकै छैन भनेर भनेको छ प्रिय मित्रहरू। वाइ हामी किन चाहिँ परमेश्वरमा विश्वास गर्न सक्दैनौँ? एउटा सानो कुरा पढ्न सुरु गर्छ, हामी विश्वासमा ढलिहाल्छौँ। अगाडि जाउँ। अब मैले मेन तपाईँहरूलाई भन्न खोजे चाहिँ यो पुस्तकबाट हो। गन्तीको पुस्तक अघि हाम्रो पानु भाइले पनि भन्नुहुँदै थियो, परमेश्वरले यसरी जुटाउनु हुँदैछ भनेर मैले रमाउँदै थिएँ। अघि पानु भाइले एउटा पद पढ्नु हुँदै थियो त्यहाँ। अनि यहाँ परमेश्वरको वचन नम्बर गन्तीको 13 र 14 अध्यायमा, यो धेरै लामो छ तर मैले अध्ययन गरेको छु। अनि तपाईँहरूलाई चाहिँ म यो छोटो समयमा छोटकरीमा भन्न चाहन्छु के भयो त्यो बेलामा भनेर। यसमा चाहिँ विशेष गरेर जब इजरायलीहरूलाई मोशा र हारूनले चाहिँ डोर्याएर लान्छ, अनि त्यसपछि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ प्रोमिस गरेको हुन्छ अनि प्रतिज्ञा गरेको हुन्छ कि म तिमीहरूलाई चाहिँ के दिन्छु, ल्यान्ड अफ फ्लोइङ हनी भनेर चाहिँ त्यहाँ भनेको छ। दुध र मह बग्ने ठाउँ देश तिमीहरूलाई म दिन्छु भनेर भन्नुभयो। अब त्यहाँ जानुभन्दा पहिले चाहिँ यो मोशा र हारूनले के गर्छ, इजरायलका 12 कुलहरूबाट, इजरायलका 12 कुलहरूबाट उनीहरूको नायक है, त्यो कुलको चाहिँ नायकहरूलाई चाहिँ उनीहरूले चाहिँ हरेक कुलबाट चाहिँ एक एकजना गरेर जम्मा 12वटा पठाउँछ छोटकरीमा है। पठाएपछि त्यहाँनिर गएर चाहिँ त्यो चाहिँ के को लागि, त्यो देशमा जानुभन्दा पहिले चाहिँ जासुसीको लागि पठाएको हो। अनि जान्छ त्यहाँनिर 12 जना गएर चाहिँ चेक गर्छ सबै, त्यहाँनिर दिवारहरू छ अनि पर्खालहरू छ। अनि त्यसपछि त्यहाँको साँच्चै नै दुध र मह बग्ने देश भन्ने जस्तै साँच्चै नै त्यहाँनिर एकदमै ठुल्ठुलो के अरे उब्जनी हुँदो रहेछ हो कि। त्यहाँनिर भनेको छ अङ्गुरको झुप्पा, एउटा अङ्गुरको झुप्पालाई चाहिँ काठमा लगाएर चाहिँ दुईजनाले बोकेको भनेको छ। कत्रो होला त्यो, त्यति असल देश। अनि त्यहाँनिर चाहिँ त्यो कुरा हेर्दै हेर्दै अनि त्यहाँनिर उनीहरूले चाहिँ के देख्छ, जाइन्टहरू देख्छ, नेफिलिनहरू देख्छ। अनि उनीहरूले सोध्छ, आहा यिनीहरूसँग नसकिने रहेछ। उनीहरूलाई यसो हेऱ्यो, आकाश थुरिएछ देख्छ, आफू त ग्रास हुपर भनेको किरा फटेङ्ग्रा जस्तो, फटेङ्ग्रा जस्तो उनीहरूको अगाडि देखिन्छ। फर्केर आउँछ। अनि त्यसपछि मोशा र हारूनलाई भन्छ, यो दस के अरे उनीहरूले भन्छ, यो 10 जना ग्रुपले चाहिँ के भन्छ, ल हामी सक्दैनौँ, यो हुन्न, यति धेरै यति ठुल्ठुलो मान्छेसँग कसरी लडाइँ गर्ने, हामी त एउटा ग्रास होपर जस्तै एउटा फटेङ्ग्रा जस्तो छौँ उनीहरूको अगाडि, उनीहरूको तरबारले मारिनुभन्दा त बरु हामी त फर्कौँ उता के अरे मिश्रतिरै फर्कौँ भनेर भन्न सुरु गर्छ। अनि यो सुनेपछि मोशा र हारून टुक्रा टुक्रा हुन्छ उनीहरू चाहिँ, अनि घुँडा टेकेर उनीहरू चाहिँ घोप्टो परेर रुन्छ, प्रार्थना गर्छ। तर यसै बेलामा यहोशू र अर्को कुन भन्नुहोस् त, यहोशू र एकजना हुनुहुन्छ, यो दुईजना कालेब भन्ने व्यक्तिले चाहिँ होइन, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ दिन्छु भनेर, जत्तिकै ठुलो मानिसहरू होस्, जस्तै जाइन्टहरू होस्, डजन्ट म्याटर, will go, हामी जान्छौँ। अब यो भनेपछि यो दुईजनालाई चाहिँ यो 10 जनाहरूले चाहिँ के गर्नु खोज्छ, ढुङ्गाले हिर्काएर मार्नु खोज्छ। प्रिय मित्रहरू, आज तपाईँ र मेरो सेवकाईमा परमेश्वरको काम गर्दा गर्दै थुप्रै यो अवस्थाहरू आउन सक्छ। धेरैजना तपाईँहरूले चाहिँ महसुस गर्नुभएको छ, मान्दैन, धेरैजनाको डिसएग्री नै हुन्छ। आफूलाई थाहा छ परमेश्वरले अगुवाई गरिराख्नु भएको छ, तर मण्डलीको मानिसहरूले मानिदिँदैन।
किनभनेदेखि उनीहरूले परमेश्वरसँग विश्वास, परमेश्वरले गर्नुभएको ग्लोरी, उहाँको शक्तिशाली कामहरू, मिराकलस कामहरू बिर्सिसकेको छ प्रिय मित्रहरू। त्यही कारणले मैले भन्दैछु, don't forget. हामीले चाहिँ माइन्डमा राख्नुपर्छ यो कुरा, don't forget. अनि त्यसपछि यो मानिसहरूले चाहिँ त्यो जानु नमाग्नुको कारण चाहिँ परमेश्वरलाई भुलेको थियो, परमेश्वरको शक्तिशाली कामहरू भुलेको थियो। म अगाडि जान्छु। यहाँनिर तपाईँहरूलाई म एउटा छोटो भिडियो एक मिनट आधी जस्तोको होला, 1 मिनट 34 सेकेन्ड जस्तो लागेको थियो। म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। ओके, तपाईँले देखिराख्नु भएको छ? कसैले बोल्नुहोस् त हजुर।
हजुर, देखिरहेको छ।
ए हजुर, thank you. यो चाहिँ एउटा चाइनामा बनाइएको पुल हो, सिसाको पुल हो। अनि यो सिसाको पुलमा चाहिँ मानिसहरू हिँड्ने गर्छन् अनि रमाइलो गर्ने गर्छन्। तर यो सिसाको पुल चाहिँ बनाउनेहरूले, इन्जिनियरहरूले, साइन्टिस्टहरूले चाहिँ पुरा चेक गरेर अनि मात्र बनाएको छ नि त। तर मानिसलाई हिँड्नको लागि कति मुस्किल पर्छ। कतिजना विश्वास गर्नेहरू ढकढक हिँड्छ, नजान्ने के अरे विश्वास नगर्नेहरूलाई कस्तो परेको छ, त्यो कुरा म तपाईँहरूलाई क्विकली देखाउन चाहन्छु।
Of toughened glass held together by glue.
Well, the president has given me a hammer and said that even if I can get through all, he's also said that I will be the toughest man in the world.
सिसा चेक गर्दैछ कतिको बलियो छ भनेर। तीन पत्र छ यो,
So this is how they're going to assuage people's fears of glass bridges. Here goes.
कतिको बलियो छ भनेर टेस्ट गर्दैछ ठुलो ह्यामरले। टुटेन, टुटेन, नो,
Might be safe.
हुँदै हुँदैछ। नो, अब यस्तैमा अब उसको विश्वास कस्तो? विश्वास छैन, नो विश्वास, नो फेथ, नो विश्वास, विश्वास छैन। तर यो छिटोलाई विश्वास छ। आहा, हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, उसले पनि मान्दैन, उसलाई पनि विश्वास छैन, तर यो छोरीलाई ठुलो विश्वास छ। प्रिय मित्रहरू, तपाईँ र मेरो जिन्दगीमा पनि यस्तै प्रकारको कुराहरू भइरहेको हुनसक्छ। म फेरि पनि तपाईँलाई ब्याक टु my screen. यहाँनिर हामी पुगेपछि परमेश्वरको विश्वास चाहिँ भुलेको छ। हामीले काम गर्दा गर्दै, परमेश्वरको काम गर्दा गर्दै धेरै हामीले हाम्रो मनहरू रुन्छ। जसले गर्नुभएको छ उहाँलाई थाहा छ। अनि परमेश्वरमा विश्वास हराएकाहरूलाई हामीले डोर्याउनु मुस्किल पर्छ। किनभनेदेखि त्यो अघिको एकजना मान्छे थियो नि लास्टको, कहिलेकाहीँ त्यो विश्वासमा कमजोरी भएकाहरूलाई हामीले त्यसरी नै अगाडि बढाउनु पर्ने हुन्छ। अनि त्यही तरिकाले चाहिँ हामीले डोर्याउनु पर्ने हुन्छ। जति गर्दाखेरि पनि त्यत्रो टेस्ट गरेको सिसामा, त्यत्रो मान्छेहरू हिँडिराखेको ठाउँमा पनि विश्वास गर्न सकेन। म तपाईँहरूलाई अहिले भर्खरै मेरो परिवारहरूमा घटेको घटनाहरू पनि म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। म भन्न त सबै सक्दिनँ।
यहाँबाट मेरो ससुरा सासू जानुभयो, नेपालमा जानुभयो। नेपालमा केही महिना भएपछि परमेश्वरले मेरो ससुरालाई उठाउनु भयो। हामी प्रार्थना गरिरहेकै थियौँ, तपाईँहरूले पनि प्रार्थना गर्नै भएको थियो। अनि not even 12 days, 12 दिन पनि नभइकन सासूलाई पनि परमेश्वरले टिप्नुभयो। त्यसको लागि हामीले रोइरहेका थियौँ, कहाँ खोज्ने सहायता, के गर्ने, परमेश्वरले किन उत्तर दिनु भएन, हामी खोजिरहेका थियौँ। बाटै छैन त्यहाँ। 2 महिना पनि हुन लागेको थियो, जेठा चाहिँ सालालाई फेरि परमेश्वरले टिपिहाल्नु भयो। Not even 2 month, 3जना एकै घरको मेरो परिवारहरूलाई परमेश्वरले उठाउनु भयो। अब तपाईँहरूले सोच्नुहोस्, यस्तो घडीमा तपाईँ हामीले कसरी चाहिँ आफ्नो विश्वासलाई अडिग राख्ने, कसरी स्थिर राख्ने प्रिय मित्रहरू? योभन्दा गाह्रो के हुन्छ? तर पनि हामी रोइरहेका थियौँ। जहाँसुकै हामीले फोन गर्यो, हाम्रो रोने बाहेक अरू केही पनि थिएन। हाम्रो प्रार्थनाहरू सकिसकेको थियो। तर एउटा कुराले हामीलाई अल्झायो, एउटा विश्वासमा, परमेश्वरको विश्वासमा हामीलाई चाहिँ खडा हुन परमेश्वरले दिनुभयो। यत्रो धेरै परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ, यत्रो हामीलाई चाहिँ मुक्ति दिनुभएको छ, यत्रो बाटोहरू दिनुभएको छ। तर यति मात्रै हो, परमेश्वरले चाहिँ उहाँले गर्नुभएको योजनालाई हामीले क्यान्सल गर्न सक्दैनौँ। उहाँले जे चाहनुहुन्छ उहाँले लगेरै छाड्नुहुन्छ, उहाँले गरेरै छाड्नुहुन्छ। होला हाम्रो अगाडि हाम्रो दुःख होला, हामीले बुझ्न नसकेका होला, तर परमेश्वरले जे गर्नुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। त्यही कारणले गर्दा आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, परमेश्वरले तपाईँ र मेरो जीवनमा कति काम गर्नुहुँदैछ, त्यो गर्नुभएको, गएको जीवनमा गर्नुभएको हरेक शक्तिशाली कामहरू, मिराकलस कामहरू, तपाईँलाई गर्नुभएको प्रेम, तपाईँलाई दिनुभएको माया, तपाईँलाई दिनुभएको सुरक्षा, तपाईँलाई गर्नुभएको उद्धार, यो सम्झिने गर्नुहोस्, ताकि तपाईँ र मैले चाहिँ हामी परमेश्वरको राज्य आउँदाखेरि उहाँको राज्यमा हामी गएर बस्न सकौँ। अन्तमा आज हामीले विशेष दुईवटा पोइन्टमा हामीले बोलेका थियौँ। परमेश्वरले हामीलाई चाहिँ पवित्रतामा जिउनका लागि प्रशस्ति हरेक कुराहरू दिनुभएको छ। त्यही कारणले हामीले चाहिँ परमेश्वरलाई हामीले जानेका छौँ। जानेका छौँ भनेदेखि हामीले उहाँ विश्वासयोग्य हुनुहुन्छ। अर्को चाहिँ थियो, परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ मात्र होइन, तर उहाँले हामीलाई प्रतिज्ञा पुरा पनि गरेर देखाउनु भएको छ, ताकि जब उहाँले त्यो प्रतिज्ञाहरू पुरा गरेको देखाउनुहुन्छ भनेदेखि उहाँ सत्य परमेश्वर हुनुहुन्छ। त्यो सत्य परमेश्वरलाई वाइ हामीले विश्वास गर्न किन साह्रो छ? हामीले विश्वास गर्नुपर्छ। त्यही कारणले गर्दा हामीले कहिले पनि परमेश्वरमा विश्वास गर्नमा चाहिँ हामी ल्याक गर्नु हुँदैन। उहाँ चाहिँ विश्वास गर्न योग्यको परमेश्वर हुनुहुन्छ, महिमा योग्यको परमेश्वर हुनुहुन्छ। अझै थुप्रो छ। मेरो जीवनमा म 3 पटक मरेको छु प्रिय मित्रहरू, 3 पटक। Can you believe that? कुनै बेला 15 मिनट, कुनै बेला कति मिनट मरे मलाई थाहा छैन, तर तीन पटक म मरेको छु। तर पनि म अहिले तपाईँहरूसँग बोलिरहेको छु। किन? परमेश्वरले जे चाहनुहुन्छ त्यो गर्नुहुन्छ। संसारको कुराले मार्नु खोज्छ होला, संसारको कुराहरूले चाहिँ तपाईँलाई टुटाउनु खोज्छ होला, विश्वासलाई तोडिलानु खोज्छ होला, तपाईँलाई छक्काउनु झुक्काउनु खोज्छ होला, तर नो, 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 परमेश्वरमा विश्वास गर्नुहोस्, किनभने He is a trustworthy, विश्वासयोग्य हुनुहुन्छ हाम्रो परमेश्वर, विश्वासयोग्य हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र म आज परमेश्वरको असल छोराछोरी बनाऔँ। त्यो 10 जना नेगेटिभिटी लिएर चाहिँ आत्तिनेहरू जस्तो होइन, त्यो जायन्टहरू देखेर अत्तालिने जस्तो होइन, तर यहोशू र कालेब जस्तो भएर मण्डलीमा तपाईँ र मेरो जीवनमा जिउँदै जाउँ र अरूलाई पनि धेरै यहोशू र कालेबहरू बनाउँदै हामी अगाडि बढौँ। आमेन। परमेश्वरको महिमा भएको होस्।